Hello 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 guys, welcome to my NR vlog everyone. अहिले चाहिँ हामी नयाँ वर्षको उपलक्ष्यमा टुरमा जाँदैछौँ भन्नुपर्छ। टुरमा जाँदैछौँ। हाम्रो आजको गन्तव्य भनेको के गुफा अरे भन्नु त? फुपू, कुन गुफा हो न? दिसो गुफा नि?
मलाई नदेखाउनु।
दिसो गुफा भन्नु न पहिला।
म खोइ के हो, म भुलिएँ।
दिसो गुफा नि? मामाङ बुक भन्ने गुफामा चाहिँ घुम्न जाँदैछु पहिलोपल्ट। यो हतुवागढीको चाहिँ वार्ड नम्बर 7 लुङ्खिम स्थित रहेछ। यता जङ्गलतिर तल तल कहाँ खेत मुनतिर रहेछ। हामी जाँदैछौँ हेर्नलाई पहिलोपल्ट। जङ्गलै जङ्गल, यता पुरै हरियाली छ। यता पुग्न लागेछौँ हामी। यता गाइड गर्ने हुनुहुन्छ एकजना फुपू। हामी चाहिँ पछाडि पछाडि जाँदैछौँ। लगभग पुगिसक्यो कि क्या हो हाम्रो। आया, हाम्रो गन्तव्य चाहिँ त्यहाँ तलसम्म रहेछ। के मामाङ बुक्ताङ भन्ने ठाउँ रहेछ क्या। त्यहाँ चाहिँ के रहेछ कस्तो रहेछ हेरौँ न भन्ने कुरा। पुरै साथीहरू चाहिँ कता कता घुम्न जानुभयो होला। हाम्रो चाहिँ त्यही भिरपाखा जङ्गलतिरै हुन्छ है टुर पनि। खासै स्पेसल ठाउँ छैन। त्यसो भएको कारणले गर्दाखेरि यता जङ्गलतिरै हामी डुल्दै नयाँ वर्ष मनाउँदैछौँ भन्नुपर्छ। ल पुग्यो कि के हो हाम्रो। ए यही हो मामाङ बुक्ताङ।
तलतिर चाहिँ
ए यता रहेछ खेत मासतिर।
तल
यो चाहिँ टपमा रहेछ मामाङ बुक्ताङ भन्ने ठाउँ।
तल चाहिँ
यता लट्ठीहरू रहेछ। आम्बो पुरा खत्रै पो रहेछ हौ यतिको त।
तल चाहिँ जानुपर्छ क्या गुफा त। त्यता नजानु नि।
यता मुनि ए यत्रो हाइटमा छ यो चाहिँ, यस्तो रहेछ क्या।
हजुर।
खासै पारी त्यस्तो छ भिर पखा।
तिन तले
हामी चाहिँ माथि रहेछौँ।
एक तला, दुई तला, तिन तला रहेछ।
यस्तो रहेछ है त।
यहाँ हेर्नु आएको गुफा। मामा, यो गुफा क्या तलको हेर्नु भनेको
ल यस्तो रहेछ है त ढुङ्गा। मामाङ बुक्ताङ भन्ने ठाउँ। यता रहेछ यस्तो चेपहरू खतरै रहेछ।
उतादेखि चाहिँ जानु।
यतिको रहेछ पुरै
डुम्सी लुक्ने डुलोहरू पनि रहेछ।
कडक नै रहेछ यतिको चाहिँ। पुरै छाना जतिकै रहेछ। यहाँ पानी पर्दा चाहिँ बस्न मिल्ने खालको स्पेस रहेछ यहाँ।
कतादेखि जानुपर्छ?
यस्तो रहेछ,
यतादेखि जानुपर्छ, आउनु ल, यहाँदेखि छ त।
यस्तो छ। अब यसको फेदमा चाहिँ ठुलो ओडार छ भन्ने कुरा छ। अब जाउँ कस्तो छ यता तलतिर मुनतिर। हामी चाहिँ माथि टपमा छौँ यति बेला। ल है त गाई चाहिँ हामी जाँदैछौँ। यो मामाङ बुक्ताङको ओदारमा चाहिँ ठुलै ओडार छ भन्ने कुरा छ। हेरौँ कस्तो रहेछ।
यता पनि छ, योभन्दा परको चाहिँ अलिक उयो थियो।
ए यो ओडार वा पुरा डेन्जर छ त ठाउँ त। ए यहाँ रहेछ एउटा।
मासतिर यस्तो छ पुरै पुरै ओडार तल्लोतिर रहेछ है त। छ। औ आम्बो, यहाँ पो रहेछ डेन्जर, पानी पनि निस्किँदो रहेछ।
तल
आएको खतरा रहेछ हौ। आम्मामा यस्तो माथि छ यता, यहाँ तल सबै ओडारै ओडार रहेछ, पानी पनि निस्किँदो रहेछ है त। ठुलै छ है के हो हाम्रो। आम्मामा आम्मो बब्बालै छ र डर पो लाग्यो मलाई त यहाँ त। आम्मो
यताभित्र लाइट देखाउनु त त्यता चिर्छ बा।
ओ चाहिँ दियो।
मा ओयाङ ठाउँ हुन्छ बेलुका वर्षमा।
घरतिर झिल्ला पस्थ्यो क्या दाजु पहिले, अहिले त
आम्मामा हैट, यसको त इतिहास त कडै छ कि क्या हो। आम्मामा पुरै गोद जत्तिकै रहेछ। ल लाएर झोला रोगु रोगु ताई कस्तो तर्सिनु भएको। आम्मामा यहाँ पानी चाहिँ ऊ माथिदेखि आउँछ कि यही निस्किएको?
खोइ कता कतादेखि आउँछ। यहाँदेखि माथितिर गयो भने चाहिँ माथि पुगिन्छ फेरि। अब हामी
पुग्न जान सकिन्छ?
सकिन्छ मजाले।
ए आम्मामा
कस्तो पछपट्टि घुमाइ पो हुने रहेछ।
यो चाहिँ कस्तो अचम्म।
मा ओयाङले हो खोपडी डोडो।
भयो
खोपडी
हैट, ठाउँ त डेन्जर पो रहेछ यहाँ त लगभग। म
कति रोकिनु पर्छ अजिङ्गर नमार्दो होला।
अजिङ्गरहरू त छैन होला। आम्मा आम्मा मुडेमा हो
ओ साथै बङ्गला।
मुडै रहेछ म अनि अन्डरग्राउन्ड त।
पहिले त यो त सानो थियो जस्तो लाग्छ त हौ।
वारपारा ल।
यहाँदेखि गयो भने होइन पल्लो पारी निस्किन्छ।
ए
अलिकति सानो सानो छ।
तर पहिले त ठुलो थियो जस्तो लाग्छ, अहिले सानो रहेछ।
help me please, help me please भनेपछि यतै जानु पाए त हुन्थ्यो।
नजानु नजानु,
लुङ्गा माइमा नु होला।
आम्मो कडै छ कि क्या हो
म त माथि जान्छु।
वारपार दायाङ नि
बस्नु न बस।
खतरा रहेछ वारपार, डुलो पो रहेछ यहाँ त भित्र त खतरा। आम्मामा हावा आउँदो रहेछ त हुर्रुरु। हैट ए नेटिमिन्ने ओ न अलिक
पहिले बाल्य
यो त यसले चाहिँ केही हिस्ट्री चाहिँ बोकेकै छ है।
खसे लुङ्गा आशा चाहिँ छिर्ली मारेको रहेछ।
उठुट चाहिँ उठुट नमान्दैमा
यो या नङ kaya
ए तिमी ने का यो चाहिँ खतरै लाग्यो मलाई। यो त कहिले झर्दैन होला है।
पानी पर्दा पनि पस्दैन पो त यहाँ।
हजुर
पानी आएको बेलामा पस्दैन।
यहाँ रहेछ पानी, यहाँ पो उयो
यो त माथिदेखि आएको खोलेको।
यतादेखि चाहिँ पारी निस्किने रहेछ। खप्टै खप्टा रहेछ यो त नि ढुङ्गा त। यो चाहिँ यस्तो छ है त। हतुवागढी गाउँपालिकाको वार्ड नम्बर 7 लुङ्खिम स्थित चाहिँ यस्तो रहेछ। यो एउटा अनि ओडार चाहिँ डेन्जरै रहेछ, एउटा घर जत्तिकै झन्डै झन्डै। टाका नि त अब मेनु
होला।
होइन होला, के हुँदैन यहाँ त।
हट कोन्टा है निमन ठाउँ डाना अलिक र होस् त्यहाँ। ए, यसो काम। ए, भनेपछि अघि हामी चढेको ढुङ्गा कुन हो? यताबाट चाहिँ अघिको टपमा निस्किन्छ फुपू यो?
यता जानुपर्छ।
यहाँदेखि?
हो कि होइन, यहाँदेखि। यहाँदेखि यस्तो मासतिर। म त कस्तो रिङ्गाटो चल्छ हौ, डर लाग्छ।
आम्मामा, यस्तो रहेछ। गुफा चाहिँ ठुलै रहेछ हौ यतिको त, ओडार त। हैट। यता अर्को उयो पनि रहेछ। ए, उडाना उडु चाहिँ म्या उन्डे सामान चाहिँ हेरे नि क्या। कडा चाहिँ कडाङ रहेछ हौ।
यतादेखि पनि छिर्यो भने माथि पुगिन्छ। तर सानो छ यो। पहिला हामी त पस्थ्यौँ, अहिले त डर लाग्छ।
यो त अनि
खत्रै रहेछ यतिको।
तल चाहिँ कस्तो छ दाजु तपाईँहरू जानुभएको अस्ति?
तल त यस्तो यस्तै मात्र रहेछ बहिनी।
यस्तो चाहिँ छैन?
एक पाटे, एक पाटे यत्तिकै मात्र रहेछ। यसरी ठाडो पऱ्यो। विश्वयुद्धले यहाँबाट बाँध्ने।
सेप चाहिँ निस्किँदो रहेछ, जे होस्।
यो त बमले पनि भेटाउँदैन होला। यहाँ त।
तेस्रो विश्वयुद्धमा यो मुटु चाहिँ मुन्डा। खतरा का एडे ल। सिधै भङ्खाइ।
डुम्सी।
मिन बुक छ या उन्डे एउटा, ए, मिन गोला छ। ए, दिखा।
बर्खामा त यहाँ त सबैबाट पानी नै आउने हो कि के हो रहेछ?
निस्किँदैन दाजु यहाँ पानी भित्रदेखि त।
यताबाट पानी।
उतादेखि चाहिँ निस्किन्छ होला, यतादेखि भलायो भने मात्रै हुन्छ।
तल चाहिँ यत्रो रहेछ। बिस्तारै हिँड्नु है, लड्नुहुन्छ। ए, छाता, त्यसो छाता बुढोको। ए, यता पनि एउटा अन्डरग्राउन्ड रहेछ हौ, अर्को। ए। मुडुङ खण्डा लोन्टाकी।
उडुङ्गा थाङ्दिया।
मोटा नेम खामा है, होङ
mana hong dha.
ए, अप्ठ्यारो लिया। अप्ठ्यारो रहेछ हौ। एक राउन्ड लगाइसक्यो। ए, अनि उहाँ घाटबाट होला हौ।
उहाँ कान्छी
यता पनि बाटो रहेछ, यता सबै डुलो छ। ए, अप्ठ्यारो रहेछ हौ। ओह, निस्कियो त। आमा ल, खतरा रहेछ हौ राउन्ड त। ए, एक राउन्ड लगाइयो त मामाङ बुक्ताङ भन्ने ठाउँलाई।
मामाङ गुफा, बुक्ताङ गुफा। जेठा नमणङ्गा
वारपार याको या लोन्टाइदे नि। वा, यहाँ टपमा चाहिँ कडक छ फेरि। ए।
तलदेखि, ऊ तलदेखि हेऱ्यो भने ठुलो देखिन्छ। नजानु न दाजु छेउतिर।
यस्तो छ बाहिरको दृश्य। यही रहेछ। कडै रहेछ हौ।
अस्ति हावाले भरभर्का थियो नि त, बनाउँदै है।
बारीगाउँ भन्ने गाउँ चाहिँ त्यता रहेछ। पुरा यस्तो रहेछ। आजको हाम्रो यात्रा चाहिँ यहीँ टुङ्गिन्छ। हाम्रो भ्रमण पनि लगभग यहीँ समाप्त भएको चाहिँ जानकारी दिनुहुन्छ यता। भनेपछि यस्तो छ, यो चाहिँ हाइटमा छ, तल चाहिँ तल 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 अघि एक राउन्ड घुमिसक्यो। यहाँ चुच्चो रहेछ, ऊ तल चुच्चोमा गएर चाहिँ बस्दा सगरमाथाकै चुच्चोमा पुगे जस्तो अनुभव हुन्छ होला। हाइट छ, हाइट यता यस्तो छ पुरै है त, यस्तो छ। आजको हाम्रो यात्रा यहीँसम्मको छ है त।